हामी प्रेरितको पुस्तक 8 अध्यायमा आएका छौँ र यस पुस्तकमा, यस खण्डमा पहिलो मण्डली कसरी अघि बढ्यो, चुनौतीहरू के कस्ता आए, तथापि सबै चुनौतीहरू बिचमा सुसमाचार कसरी अघि बढिरह्यो, त्यो कुराहरू हामी यहाँ अध्ययन गर्दैछौँ, सिक्दैछौँ। र अब प्रेरित 8 अध्यायमा हामी आउँछौँ र फिलिप भन्ने व्यक्तिको विषयमा अझै हामी थप कुराहरू यहाँ पढ्छौँ अब। र हामी यसभन्दा अगाडि 7 अध्यायमा स्टिफनसको विषयमा अध्ययन गऱ्यौँ र यी मानिसहरूकै उदाहरणहरू हुन् जसलाई चाहिँ प्रभुले चलाउनु भयो आफ्नो कामको लागि। र त्यहाँ प्रेरितहरू थिए र त्यसबाहेकहरू यस्ता विश्वासयोग्य व्यक्तिहरू पनि थिए, जस्ता स्टिफनस अनि फिलिप, जो पवित्र आत्माले भरपुर अनि प्रभुको सेवामा एकदम लागि परेका। र स्टिफनस त हामीले पढ्यौँ, 7 अध्यायमा अध्ययन गऱ्यौँ। येशू ख्रीष्टको खातिर उनी शहीद हुन पनि पुगे। र अब प्रेरित 8 अध्यायमा आउँदा हामी फिलिपको विषयमा अब अध्ययन गर्छौँ यहाँ र महत्त्वपूर्ण विषयहरू हामी यहाँ सिक्छौँ। हेर्नुहोस्, प्रेरित 8 अध्याय 1 पदबाट, अनि साउलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेम भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपुष्ट भए। त हामीले अगाडि खण्डमा हेरिसकेका छौँ प्रेरित 7 को अन्तमा कि जब स्टिफनसको हत्या गरियो त साउल, जो पछि गएर पावल हुँदैछन्, उनी पनि त्यहाँ थिए र उनको पनि त्यहाँ सहमति थियो भनेर 8 अध्याय 1 पदमा हामीले यहाँ हेऱ्यौँ। तब साउलले चाहिँ प्रभुका जनलाई, विश्वासीलाई, मण्डलीलाई ठुलो रूपमा सताउन थालेको कुरा अब हामी यहाँ बुझ्न थाल्छौँ। र हामीले 1 पदमै पढ्यौँ, यरूशलेममा भएको मण्डलीको विरोधमा ठुलो सतावट परिआयो, ठुलो सतावट। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपुष्ट भए। कसैलाई समात्ने, कसैलाई चाहिँ कुट्ने पिट्ने, यो सतावट त्यहाँ सुरु भयो र विश्वासीहरू चाहिँ विभिन्न ठाउँहरूमा छरपुष्ट भएर अघि बढ्न थाले। अनि 2 पद हेर्नुहोस्, अनि भक्तजनले स्टिफनसलाई लगेर गाडेर तिनका निम्ति ठुलो विलाप गरे। तर साउलले चाहिँ मण्डलीलाई उजाड पारिरहेका थिए। घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर तिनले उनीहरूलाई झ्यालखानामा हाल्दथे। यसकारण ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ तहीँ गए। त अचम्म लाग्दो कुरा यहाँ छ। त सतावट ठुलो छ। साउलको नेतृत्वमा विश्वासीहरूलाई धरपकड गर्ने, घर घर पसेर भनेको छ, पुरुष र स्त्रीलाई घिसारेर झ्यालखानामा हाल्थे भनेको छ। त एउटा साह्रै डरलाग्दो दुःखलाग्दो अवस्था त्यहाँ थियो। त प्रभुका जनहरू चारैतिर अब छरपुष्ट हुनुपर्ने भयो, आफ्नो घरहरू छोडेर उनीहरू गए। तर यो सबै बिचमा, यो भारी सतावट बिचमा पनि कति अचम्म लाग्दो कुरा हेर्नु त 4 पद, ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ तहीँ गए। त यसमा पनि प्रभुले भलाइ नै गर्नुभयो। कति अचम्म लाग्दो। त्यो सतावटको कारणले उनीहरू छरपुष्ट भए, तर जहाँ गए तापनि उनीहरू रित्तै गएनन्, सुसमाचार बोकेर गए। र हामी यहाँ देख्छौँ जहाँ जहाँ जान्थे वचन प्रचार गरे भनेको छ। त सुसमाचार फैलिन, सुसमाचार चाहिँ अघि बढ्नको लागि प्रभुले त्यो सतावटलाई पनि प्रयोग गर्नुभएको हामी यहाँ देख्छौँ। त्यसरी हरेक कुराहरू मिलेर प्रभुले भलाइ गर्न सक्नुहुन्छ आफ्नो काम, आफ्नो उद्देश्यको लागि भन्ने कुरा हामी यहाँ थप देख्दछौँ। शैतानले सायद सोचेको थियो यो मण्डललाई हामी समाप्त गर्नेछौँ, यसलाई चाहिँ सिद्ध्याउनेछौँ, तर सतावटले मण्डलीलाई रोक्न सकेन। तर उल्टै त्यो सतावटहरूद्वारा विश्वासीहरूको झन् त्यहाँ शुद्धिकरण, अझै विश्वासमा बलियो हुने, खारिने अवसर मिल्यो। अनि उनीहरू छरिएर विभिन्न ठाउँहरूमा जाँदा झन् सुसमाचार फैलियो। हेर्नुहोस् 5 पद, फिलिप तल सामरियाको सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। ख्रिस्ट प्रचार गरे। के प्रचार गरिन्थ्यो? उनीहरूको प्रचार गर्ने विषय के थियो? सन्देश के थियो? त आज हामी देख्छौँ धेरै पटक सन्देश के छ त? येशू ख्रिस्ट आउनुहोस्, रोग निको हुन्छ। येशू ख्रिस्ट आउनुहोस्, तपाईँले प्रशस्त आशिष अथवा सम्पत्ति, धन, मान सम्मान पाउनुहुन्छ। तर त्यो चाहिँ बङ्गाइएको सुसमाचार हो। तर उनीहरूले ख्रिस्ट प्रचार गरे। येशू ख्रिस्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, हाम्रो पापहरूको लागि मर्नुहुने मुक्तिदाता उहाँ हुनुहुन्छ। ख्रिस्ट प्रचार गरे। त पहिलो मण्डलीको त्यस समयको नमुनालाई जसरी हामी हेर्छौँ, त्यो देख्छौँ यहाँ, त्यसलाई हामी पछ्याउँछौँ आज।
र सामरियाको सहरमा गयो भने यरूशलेममा मात्र होइन, अब सामरियामा पनि प्रभुको आज्ञा पनि त्यही थियो, यरूशलेममा सुरु गर्ने हो, तर अब यहूदिया, सामरिया अनि संसारको सबै ठाउँहरूमा सुसमाचार प्रचार गर्दै जानुपर्ने थियो। अनि सामरिया भने तपाईँलाई थाहा छ, त्यहाँ भएका मानिसहरूलाई यहुदीहरूले राम्रो दृष्टिले हेर्दैन थिए। उनीहरू अलिकति अछुतो जस्तो, अलिकति तल्लो स्तरका मानिसहरू जस्तो उनीहरूलाई व्यवहार गरिन्थ्यो। तर येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टको प्रेम ती मानिसहरूको लागि पनि हो, सबैको लागि हो। अनि सामरियामा पनि फिलिप गए। 6 पद, अनि जब मानिसहरूले फिलिपले गरेका चिन्हहरू सुने र देखे त भिडहरूले एकै मनका भएर उनले भनेका कुराहरूमा ध्यान दिए। त चिन्ह र जुन चमत्कारको कुरा छ प्रेरितको पुस्तकमा, त्यसलाई हामी इन्कार गर्न सक्दैनौँ, नकार्नु हामीले पर्दैन। त चिन्ह चमत्कार थिए त्यस निश्चित समयको लागि। येशू ख्रीष्टका चेलाहरूले, प्रेरितहरूले चिन्ह चमत्कारहरू गर्थे। पवित्र आत्माले त्यो वरदान त्यस समयको लागि दिनुभएको थियो र त्यस चिन्ह चमत्कारद्वारा उनीहरूले बाँडिरहेका सन्देश चाहिँ आधिकारिक हो भनेर पुष्टि हुन्थ्यो। उनीहरूको सन्देशलाई चाहिँ त्यसले आधिकारिकता दिँदथ्यो। त आजको समयमा हामी त्यो देख्दैनौँ। आज हामीसँग पूर्ण लिखित परमेश्वरको वचन छ। चिन्ह चमत्कारभन्दा पनि ठुलो कुरा, जसरी पत्रुसले भने नि, पत्रुसको पुस्तकमा हामीले येशू ख्रीष्टको अनुहार मुख परिवर्तन भएको देख्यौँ, विभिन्न अचम्म कुराहरू देख्यौँ, हातले छोयौँ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ, बाइबल हो भन्ने कुरा श्री पत्रुसले लेखे। त्यही जस्तो चिन्ह चमत्कारहरू राम्रा हुन्, तर प्रभुको वचन पूर्ण लिखित प्रकाश झन् यो कति प्रष्ट छ र त्यही आजलाई पर्याप्त छ। त्यस समयको लागि भने चिन्हहरू थिए र फिलिपले पनि गर्थे पवित्र आत्माको सामर्थ्यमा, र मानिसहरूले ध्यान दिए। 7 पद हेर्नुहोस्, किनभने अशुद्ध आत्मा लागेका धेरै मानिसहरूबाट ती आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्के अनि धेरै पक्षघात भएकाहरू लङ्गडा निको पारे। अचम्म लाग्दो कार्य थियो। पक्षघात भएकाहरू लङ्गडाहरू निको पारिन्थे अनि दुष्ट आत्माहरू निस्के। अनि 8 पद, अनि त्यस सहरमा ठुलो आनन्द भयो, त्यस सामरियामा ठुलो आनन्द त्यहाँ भयो। साँच्चै परमेश्वरको सामर्थ्यको कार्य त्यहाँ भयो। सुसन्देश सुसमाचार त्यस सहरले पायो, त्यहाँ ठुलो आनन्द भयो। साँच्चै त्यो 8 पद तपाईँले एकछिन यसो विचार गर्नुहोस्, तपाईँले चिन्ह लाउन छोटो पद छ। अनि त्यस सहरमा ठुलो आनन्द भयो। यसलाई एकछिन हामी मनन गरौँ। एउटा सहरमा, एउटा कुनै पनि ठाउँमा, एउटा भूभागमा, एउटा देशमा होला, एउटा गाउँमा होला, सहरमा, जुनसुकै ठाउँमा आनन्द आउनको लागि के हुनुपर्छ होला, के चाहिन्छ होला, के गरिनुपर्छ होला? संसारले बुझेको के हो त? विकास हुनुपर्छ, बाटोघाटो बन्नु पर्यो, रोड खुल्नु पर्यो, सबै पिच राम्रो चिटिक्क हुनु पर्यो, ढलको व्यवस्थापन, पानी आउनु पर्यो, होइन, सफा एकदम चिटिक्क व्यवस्थित एकदम विकसित छ भने त्यो सहर, ठाउँ, गाउँ त त्यहाँ आनन्द हुन्छ है, मान्छेहरू रमाउँछ, खुसी हुन्छ है। संसारको बुझाइ त्यही होइन र? संसारको प्रयास त्यही होइन र? के त्यसरी साँचो आनन्द, ठुलो आनन्द हुन्छ होला? जुन यो सामरियाको कुरा गरिएको छ, त्यहाँ के फिलिप चाहिँ विकासको बजेट लिएर गए? के चाहिँ फिलिप चाहिँ त्यहाँ ठुला ठुला आविष्कारहरू, विकासका कुराहरू लिएर गए? होइन, सुसमाचार लिएर गए, येशू ख्रीष्ट प्रचार गरे अनि त्यो सुसमाचारले त्यो सहरमा ठुलो आनन्द ल्यायो। तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ त्यो हो। संसारका मानिसले त अब गलत विचार राखेका छन्, भ्रमित भएका छन्, त्यही सोच्छन् हाम्रो देशलाई स्विजरल्यान्ड जस्तो बनायो भने एकदम विकसित, एकदम हर हिसाबले ठाकठुक, एकदम राम्रो बनायो भने हामी कति खुसी हुन्छौँ होला। तर खुसी त्यसरी मिल्ने होइन। स्विजरल्यान्डमा चाहिँ एकदम खुसी छ त मान्छेहरू, के त्यहाँ पापको समस्या छैन? अमेरिका विकसित राष्ट्र, के त्यहाँ पापको समस्या छैन? चोरी डकैती हर प्रकारको अपराध दुष्टता छैन? होइन, बेलायत, युरोप जुनसुकै विकसित राष्ट्रलाई हेर्नुहोस्, राम्रा राम्रा चिल्ला चिल्ला बाटोमा चिल्ला चिल्ला गाडी गुड्छन्, तर मानिसहरू आनन्दित त छैनन्। मारपिट, चोरी डकैती त पापको समस्या हो। येशू ख्रीष्टले मात्रै त्यो ठुलो आनन्द ल्याउन सक्नुहुन्छ। 9 पद हेर्नुहोस्, तर सिमोन नाम भएको कुनै एकजना मानिस थियो जसले त्यही सहरमा पहिले जादु गर्दथ्यो र म एक महान पुरुष हुँ भन्ने दाबी गर्दै सामरियाका मानिसलाई दङ्ग पार्थ्यो। मानिसहरू हरेकमा सबैबाट प्रशंसा पाउने, मान सम्मान पाउने चाहना हुन्छ मानिसहरूमा। सिमोनले पनि जादु सादु गर्दो रहेछ अनि आफूलाई एक महान पुरुष भनेर दाबी गर्दो रहेछ। 10 पद, सानादेखि ठुलासम्म सबैले यी मानिस परमेश्वरको महान शक्ति हुन् भन्दै त्यसैलाई मानिरहेका थिए। तिनीहरूले त्यसैलाई मान्थे, किनकि धेरै समयदेखि त्यसले आफ्ना जादुहरूद्वारा तिनीहरूलाई दङ्ग पारिरहेको थियो। तर 12 पद हेर्नुहोस्, 12 पदको त्यो पहिलो शब्दहरू के छ? तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरेको कुराहरू विश्वास गरे, तब तिनीहरू दुवै पुरुष र स्त्रीले बप्तिस्मा लिए। येशू ख्रीष्टको सुसमाचार आउन अगाडि उनीहरूलाई त्यही मानिस जादुगर ठुलो लाग्थ्यो, महान लाग्थ्यो मान्छे, यो त परमेश्वरको महान शक्ति हो। तर जब फिलिपले सुसमाचार लिएर आए, सत्यता बुझे, येशू ख्रीष्टको सत्यता, तब उनीहरूले छोडिदिए। आज संसारमा अवस्था त्यही छ। हाम्रो परिवार, आफन्तहरू मुक्ति नपाएका मानिसहरू बिचमा हामी त्यही देख्छौँ, होइन र? आफ्नै मूर्तिहरू, आफ्नै व्यर्थताका थोकहरूलाई उनीहरू मानिरहेका छन्, त्यही उनीहरूलाई ठुलो लाग्छ, त्यही महान कुरा लागिरहेको छ, त्यसमा रमाइरहेका छ, यही हो सब थोक भन्छन्। तर जब सुसमाचार उनीहरूले पाउँछन्, बुझ्छन्, त्यसले फरक पार्छ। हाम्रो अवस्था पनि सायद त्यही भएको, हामी गवाही त्यसरी दिन सक्छौँ। हाम्रो अवस्था त्यस्तै थियो। पहिलाकै हामी रीतिथितिहरू त्यसलाई ठुलो मान्थ्यौँ, त्यही सब थोक मान्थ्यौँ। तर जब सुसमाचार बुझ्यौँ, सत्यता बुझ्यौँ, प्रष्ट भयौँ, कहाँ त्यो महान शक्ति हुनु, माफ गर्नुहोस्, कहाँ ती ढुङ्गा मूर्तिहरू साँचो ईश्वर रहेछ त? होइन। साँचो परमेश्वरलाई जब चिन्यौँ तब हामीले प्रष्ट भयौँ, सत्यता यो रहेछ। त आज संसारमा अवस्था त्यही छ। येशू ख्रीष्टलाई नचिनेका मानिसहरूको बिचमा उनीहरूलाई त्यही ठुलो लाग्छ, आफ्नै कुराहरू, आफ्नै रीतिथिति, आफ्नै धर्म कर्म, आफ्नै जीवनशैली यही हो बेस्ट, अरू सबै नराम्रो। इन्कार गर्छन्, घृणा गर्छन्, विरोध समेत गर्छन्। त संसारको ईश्वरले, शैतानले अन्धा बनाएर राखेको हुन्छ। त सुसमाचारको सत्यताले मानिसलाई ज्योति दिन्छ, आँखा खोल्दछ। 13 पद, तब सिमोन आफैले पनि विश्वास गर्यो अनि बप्तिस्मा लिएपछि त्यो निरन्तर फिलिपको साथमा रह्यो अनि चिन्हहरू, सामर्थ्यका ठुला ठुला कामहरू गरिएका देखेर त्यसले ताजुब मान्थ्यो। उसले त सानोतिनो जादु सादु यसो झुक्याउने काम गर्थ्यो। फिलिपले त साँचो परमेश्वरको सामर्थ्यमा अद्भुत कार्य गर्दैछन्, छक्क परे। त मानिसले गर्ने जादु अनि झिलमिक होइन, झल्याक झुलुक र परमेश्वर सामर्थ्य काम त्यो कहाँ हो कहाँ हो, त तुलना गर्न सकिँदैन। कि हाम्रो जीवनमा हामी मानिसको झल्याक झुलुक होइन, जादु, दङ्ग पार्ने कुराहरूमा हामी सन्तुष्ट छौँ कि परमेश्वरको सामर्थ्य, त्यो कार्य उहाँको हामी भएको चाहन्छौँ हाम्रो जीवनमा, हामीद्वारा। हामी प्रभुका जनहरू मुक्ति पाएपछि पनि त्यो चुनौती त्यहाँ हुन सक्छ। आज यस दिन म मेरो आफ्नै सामर्थ्यमा, मेरो आफ्नै तरिकामा, मेरो आफ्नै झल्याक झुलुक, मेरो तरिकाले म जिउँदैछु, जिउन चाहन्छु, म आफूलाई दङ्ग पार्छु, अरूलाई दङ्ग पार्छु कि परमेश्वरको सामर्थ्य म चाहन्छु, परमेश्वरको कार्य मेरो जीवनमा भएको अनि मद्वारा भएको। त मानिसको झल्याक झुलुकमा हामी सन्तुष्ट नहौँ, परमेश्वरको सामर्थ्य, पवित्र आत्माको भरपुरीमा जिउन, उहाँले हाम्रो जीवनमा कार्य गर्नुभएको, हामीद्वारा कार्य गर्नुभएको हामी चाहन्छौँ, त्यो चाहना राखौँ। त हेर्नुहोस्, अब यसरी फिलिपले सामरियामा अद्भुत कार्यहरू गर्दैछन्। यो फिलिपको कार्य थिएन, परमेश्वरको पवित्र आत्माको अनि सुसमाचारको कार्य। र आज त्यही पवित्र आत्मा, त्यही सुसमाचार हामीसँग छ। 14 पद हेर्नुहोस्, अब सामरियाले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरूशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले पत्रुस र यूहन्नालाई तिनीहरूकहाँ पठाए। यो कुराहरू सुने, पत्रुस र यूहन्नालाई पठाइयो, के छ कसो रहेछ सामरियामा, के भइरहेछ, यो राम्रो कुरा हो। 15 पद तल आएपछि उनीहरूले तिनीहरूले पवित्र आत्मा पाउन् भनी तिनीहरूका निम्ति प्रार्थना गरिदिए, किनभने तिनीहरू मध्ये कसैमाथि पनि उहाँ अहिलेसम्म ओर्लुनु भएको थिएन। खालि तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिएका थिए। तब उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले पवित्र आत्मा पाए। जब सिमोनले प्रेरितहरूका हातहरू राखिएकाले पवित्र आत्मा दिनुभएको देख्यो, तब त्यसले उनीहरूलाई यसो भन्दै पैसा ठक्रायो। त्यही सिमोन, त्यो जादुगर सिमोन। 19 पद, मलाई पनि यो अधिकार दिनुहोस्, जसमाथि म हात राखुला उसले पवित्र आत्मा पाओस्। तर पत्रुसले त्यसलाई भने, तिम्रो पैसा तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किन्न सकिन्छ भनी तिमीले सोचेका छौ। यस कुरामा तिम्रो न कुनै भाग छ न हिस्सा, किन तिम्रो हृदय परमेश्वरको दृष्टिमा ठिक छैन। त साह्रै दुःखलाग्दो कुरा सिमोनले गर्न खोजे यहाँ, र त्यो प्रकारको सोचाइ विचार हामीमा पनि आउन सक्छ। हामी मानिसमा स्वाभाविक रूपमा त्यो प्रकारको बुझाइ आउन सक्छ। म पैसा दिन चाहन्छु अथवा म के कुराहरू गर्न सक्छु कि ताकि म परमेश्वरको सामर्थ्य किन्न सकौँ, पाउन सकौँ। त त्यसरी हुँदैन। यो सित्तैमा पाइन्छ, तर तरिका के हो त? परमेश्वरमा पूर्ण समर्पणता, आफ्नो हृदय उहाँमा हामी दिन्छौँ, सही हृदय, अनि उहाँको सामर्थ्य हामीमा हुँदछ अथवा उहाँको सामर्थ्यमा हामी कार्य गर्दछौँ, उहाँको अगुवाईमा हामी जिउँदछौँ। कुनै पैसाले किन्ने कुरा होइन। तर सिमोनले त्यसरी सोचे, ओहो कस्तो अचम्मका कार्यहरू, यो ठुला ठुला चिन्ह चमत्कार भइरहेछ, मैले पनि यसरी गर्न पाएँ हुन्थ्यो। उसको उद्देश्य त्यसमा चाहिँ सही थिएन। चिन्ह चमत्कार त्यस समयको लागि थियो, निश्चित समयको लागि, अनि त्यसद्वारा सुसमाचारको सन्देश आधिकारिक बनाइन्थ्यो। अनि सुसमाचार प्रचारद्वारा मानिसहरूलाई ख्रिस्टमा ल्याउनु, मानिसको आत्मा बचाउनु त्यो उद्देश्य हो। तर उनीहरूले त्यो चिन्ह चमत्कारलाई त आफ्नै लाभको लागि प्रयोग गर्न चाहन्थे। जसरी पहिला उनले जादुगर जादुका कामहरू गरेर मानिसहरूलाई झलाकझुलुक पारेर, दङ्ग पारेर मानिसको मान सम्मान पाएका थिए, त्यही उनी फेरि चाहन्थे। आज धेरै मानिसहरूको अवस्था पनि दुःख लाग्दो कुरा, तर त्यो हामी देख्छौँ। माफ गर्नुहोस्। कुनै सेवा गरेर अथवा मण्डलीमा केही भाग पाएर मानिसबाट सम्मान पाऊँ, मानिसले वाह भनोस्, राम्रो भनोस्, त्यति मात्रै उद्देश्य ध्येय हुँदछ धेरै पटक। त्यो अबाइबली भयो, संसारिक भयो। त प्रभुले हामीलाई दानहरू दिनुहुन्छ, कसैलाई सिकाउने दान होला, कसैलाई सेवाको दान होला, त्यो त आफ्नै लाभको लागि, घमण्डको लागि होइन, तर सेवाको लागि प्रयोग गर्नुपर्ने कुरा बाइबलले सिकाउँछ। प्रभुको सेवामा हामी त्यसलाई प्रयोग गर्छौँ, प्रभुका जनहरू बगालको सेवाको लागि। तर 21 पद अनुसार हामी देख्छौँ त्यो सिमोनको विषयमा हृदय परमेश्वरको दृष्टिमा ठिक छैन, ठिक थिएन हृदय। त्यसरी ठिक हृदय नभएकाहरू पनि बगालमा कहिलेकाहीँ हुनसक्छ, त्यसले समस्या ल्याउँछ मण्डलीमा। आफूलाई ठुलो पार्न खोज्ने, अगाडिको भागहरू लिन खालि सधैँ इच्छा राख्ने, मानिसहरूको सम्मान, जयमसी, वा वा होइन, वा वा अथवा राम्रो भनिदिएको चाहने, त्यसबाट हामीले आफूलाई जोगाउनु पर्ने जरुरत छ। नम्रता, नम्रलाई उचाल्नुहुन्छ, घमण्डहरू पतन हुँदछन्। त 22 पद, यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर र परमेश्वरलाई प्रार्थना गर, कहीँ तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि, किनभने म देख्दछु तिमी तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ। त्यस्ता खालका मानिसहरूको एउटा चरित्र यो, तितो पित्तले भरिएका र अधर्मले बाँधिएका, कति नराम्रो कुरा। 24 पद, तब सिमोनले जवाब दिँदै भन्यो, तपाईँहरूले मेरो निम्ति प्रभुसँग प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएका कुराहरूमध्ये कुनै पनि म माथि आइ नपरोस्। अनि गवाही दिएपछि र प्रभुको वचन प्रचार गरेपछि उनीहरू यरूशलेममा फर्के र सामरीहरूका अनेकौँ गाउँहरूमा उनीहरूको सुसमाचार प्रचार गरे। यसरी सुसमाचारको प्रगति, सुसमाचारको फैलावट यसरी भएका हामी देख्छौँ। सतावटहरू थिए, सतावट नभएको होइन, तर सबै बिचमा प्रभुले विजय दिनुहुन्थ्यो, सबै बिचमा प्रभुले कार्य गर्नुहुन्थ्यो। अनि हामी देख्छौँ यहाँ प्रभुले उनीहरूलाई चलाउनु भयो, सबै परिस्थिति बिचमा पनि विजय दिनुभयो र सुसमाचार प्रचार त्यहाँ ठुलो रूपमा अघि बढिरह्यो भन्ने कुरा हामी यहाँ देख्दछौँ। र यो कुरालाई हामी जब विचार गर्छौँ, यही अनुसार जिउनलाई हामी प्रभुको सहायता फेरि माग्छौँ। पवित्र आत्माको भरपुरीमा हामी पनि सुसन्देश, सुसमाचार बाँड्छौँ। सुसमाचारले ठुलो आनन्द ल्याउँदछ, परिवर्तन ल्याउँदछ। अनि साथै हामीले के देख्यौँ त, सिमोन जस्ता, त्यो जादुगर सिमोन जस्ता मानिसहरू पनि हुन्छन्। हामी त्यस्तो नबनौँ जो प्रभुको सामर्थ्यलाई, प्रभुको कार्यलाई आफ्नै लाभको लागि प्रयोग गर्न चाहन्छन्। त्यसबाट हामी सचेत हुनुपर्ने, होसियारी हुनुपर्ने रहेछ भन्ने कुरा पनि हामी सिक्छौँ। अनि त्यसपछि अब यो प्रेरित 8 अध्यायको दोस्रो भाग, अन्तको भागमा हामी के देख्छौँ त, 26 पदबाट फिलिप र एउटा खजान्ची नपुंसकको व्यक्तिको कुरा आएको छ। एउटा व्यक्ति छन्, इथोपियाको नपुंसक भनिएको छ, इथोपियाको दरबारमा सेवा गर्ने एउटा आधिकारिक व्यक्ति, महत्त्वपूर्ण व्यक्ति। अनि उनी चाहिँ यरूशलेम आएका रहेछ। अनि अब उनलाई पनि फिलिपले सुसमाचार सुनाउने, बाइबल बुझाउने अवसर पाउँछन्। हेर्नु 26 पद, अनि प्रभुका दूत फिलिपसँग यसो भन्दै बोले, उठ र दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, जुन बाटो सुनसान छ।
प्रभुका दूत भनेको छ। पवित्र आत्माले चाहिँ अगुवाई गर्नुहुन्थ्यो। अनि साँच्चै प्रभुका जनलाई उहाँले अगुवाई गर्नुहुन्छ, कहाँ जाने, कसरी सेवा गर्ने। 27 पद उठेर गए अनि हेर एकजना इथियोपियाका मानिस, इथियोपियाकी रानी कन्दाकेका ठुला अख्तियारवाला नपुंसक, जो चाहिँ उनको सारा सम्पत्तिका अधिकारी थिए, तिनी यरूशलेममा उपासना गर्न आएका थिए र फर्किरहेका थिए र आफ्नो रथमा बसेर भविष्यवक्ता यशायाहको पुस्तक पढिरहेका थिए। तब आत्माले फिलिपलाई भन्नुभयो, नजिकमा जाऊ र त्यस रथको साथ लाग। अनि फिलिप तिनी कहाँ दगुरे र तिनलाई भविष्यवक्ता यशायाहको पुस्तक पढेका सुनेर भने, तपाईँले जे पढ्दै हुनुहुन्छ के तपाईँ त्यो बुझ्नुहुन्छ? अनि तिनले भने, कसैले मलाई नडोर्याएसम्म म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई माथि उक्लेर तिनीसँग बस्नलाई बिन्ती गरे। त साँच्चै वचन पढ्दैमा, बाइबल पढ्दैमा बुझिन्छ भन्ने छैन। पवित्र आत्मा हुनुहुन्छ हामीलाई सिकाउने, डोर्याउने। अनि अब फिलिप जोसँग पवित्र आत्मा हुनुहुन्छ, उनलाई उहाँले प्रयोग गर्दै हुनुहुन्छ। यसरी प्रभुले सेवकहरू, आफ्ना दासहरू प्रयोग गर्नुहुन्छ वचनहरू चाहिँ प्रष्ट पार्नलाई। नपुंसकले भने, मलाई नडोराएसम्म कसरी बुझ्न सक्छु र? धेरै पटक हामीलाई यस डोर्याउनेहरू, दान प्राप्त सेवक अथवा शिक्षकहरू, प्रचारकहरू खाँचो पर्दछ, डोर्याउनुहुन्छ पवित्र आत्माले हामीलाई उहाँहरूद्वारा। अनि अन्तत शिक्षक, अन्तत सिकाउनेवाला त पवित्र आत्मै हुनुहुन्छ जो हामी हरेकमा बास गर्नुहुन्छ। अनि तिनले फिलिपलाई माथि उक्लेर तिनीसँग बस्न बिन्ती गरे। 32 पद, अनि तिनले पढिरहेको पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, भेडा चाहिँ उहाँ मारिन लागिनुभयो, जसरी थुमा आफ्नो ऊन कत्रनेको सामु चुपचाप रहन्छ त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँको हीनतामा उहाँको न्याय खोसियो अनि उहाँको पुस्ताको बयान कसले गर्ला, किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ। अनि ती नपुंसकले फिलिपलाई जवाफ दिँदै भने, म तपाईँलाई बिन्ती गर्दछु, भविष्यवक्ताले यो कसको विषयमा भन्दैछन्, आफ्नो विषयमा कि अरू कसैको विषयमा? त फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई के प्रचार गरे? येशू प्रचार गरे। त विषय उनको सन्देशको, प्रचारको त्यही थियो, येशू, येशू ख्रीष्ट। र कुनै अरू लाभको बाटो, चङ्गाईको कुरा, अब यो अनि त्यो होइन। येशू प्रचार, येशू ख्रीष्ट प्रचार गर्थे। अनि त्यहीँबाट सुरु गर्थे। यशायाहको पुस्तकबाट सुरु, पुरानो नियममा पनि हामी येशू ख्रीष्टको विषयमा बुझ्न सक्छौँ। यसको बलियो प्रमाण हामी यहाँ पनि देख्छौँ। यशायाहको पुस्तक पढ्दै थिए, यशायाहको पुस्तक, अनि त्यही खण्डबाट नै येशू ख्रीष्ट प्रचार गरे। वास्तव उत्पत्तिदेखि प्रकाशसम्म येशू ख्रीष्टको विषयमा हो। बाइबलको प्रमुख विषय येशू ख्रीष्ट हुनुहुन्छ। येशू प्रचार गरे। 36 पद, अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीनिर आइपुगे। अनि ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा लिनदेखि केले रोक्छ र? त फिलिपले भने, तपाईँ सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईँ लिन सक्नुहुन्छ। तिनले जवाब दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। र पनि महत्त्वपूर्ण छ बुझ्नलाई। हामीले कहिलेकाहीँ सोच्छौँला मुक्ति पाएपछि बप्तिस्मा लिनलाई धेरै दिनहरू बित्नुपर्छ, महिनाहरू बित्नुपर्छ, वर्षहरू बित्नुपर्छ। त्यो होइन। मुक्ति पाएको छ आज, अहिले तुरन्तै बप्तिस्मा लिनु पनि सकिन्छ। तर खालि कुरो के हो त? साँचो परिवर्तन हुनु पर्यो, साँचो पश्चाताप हुनु पर्यो। त एउटा त्यसमा अलिकति होसियारी अपनाउनु आफैमा नराम्रो त होइन। किनभने मुक्ति पायो भन्ने अनि फेरि केही महिना केही दिनमा होइन फेरि सांसारिक कुराहरूमै गइहाल्ने, साँचो परिवर्तन नभएको त्यो हुनसक्छ। र एउटा जाँच्ने समय, केही समय लिनु पनि नराम्रो त होइन। तथापि कुरा प्रष्ट छ, तुरुन्तै लिन सकिन्छ। एक वर्ष पर्खिनुपर्ने, एक महिना पर्खिनुपर्ने, एक दिन पर्खिनुपर्ने त्यो छैन। त नपुंसकले सुसमाचार प्रष्ट बुझे, साँचो पश्चाताप गरे, होइन, तुरुन्तै बप्तिस्मा लिए। फिलिपले भने, तपाईँले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने कुरा त त्यो, यति महिना, यति दिन, यति वर्ष तपाईँले पर्खिनुपर्ने त्यो होइन। कुरा यो हो, सम्पूर्ण हृदयले विश्वास गर्नु पर्यो, साँचो परिवर्तन हुनु पर्यो। त एक मिनटमै मुक्ति पाएको एक मिनटमै बप्तिस्मा लिइहाले तुरुन्तै, सायद एकछिनमै। उनले भने तपाईँ लिन सक्नुहुन्छ। अनि तिनले जवाब दिँदै भने, म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। 38 पद, तिनले रथ रोक्ने आज्ञा दिए अनि उनीहरू दुवै पानीभित्र पसे, दुवै फिलिप र नपुंसक, अनि उनले तिनलाई बप्तिस्मा दिए। पानीभित्र पसे, छिटकाउको कुरा छैन, पानी ल्याएर यसो ल छिटकाउ गरे, छर्के, खन्याए होइन। डुबुल्कीको बप्तिस्मा बाइबलले हो भने हामी बुझ्छौँ, पानीभित्र पसे, त्यहाँ पानी रहेछ होइन, खोला थियो सायद, अनि त्यहाँ डुबे, पानीभित्र पसे उनीहरू, अनि बप्तिस्मा लियो। 39 पद, अनि जब उनीहरू पानीबाट बाहिर निस्के त प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानुभयो। ती नपुंसकले उनलाई फेरि देखेनन्, अनि तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे।
हेर्नुहोस्, फेरि अर्को कुरा, रमाउँदै रमाउँदै रमाहट। त्यो अघि हामीले पढ्यौँ नि, सामरियाको सहरमा ठुलो आनन्द कसरी आयो सुसमाचारले। भौतिक विकास, पूर्वाधार विकास होइन, स्वास्थ्य चङ्गाई, त्यो कुराले होइन, सुसमाचारले सहरमा आनन्द ल्यायो। अनि एउटा व्यक्तिको जीवनमा यसरी नपुंसक रमाउँदै रमाउँदै गयो, कसरी रमाहट आयो? पैसा धेरै पाएर, उनको चाहिँ प्रमोसन भएर, मनको कामना सबै पुरा भएर होइन, सुसमाचार बुझेर, मुक्ति पाएर, येशू ख्रीष्टलाई चिनेर, येशू ख्रीष्ट जो नै आनन्दको स्रोत हुनुहुन्छ, साँचो आनन्दको, उहाँलाई पाए, उहाँलाई चिने, जीवन आनन्दित भयो। रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। सुसमाचारले सधैँ रमाहट ल्याउँछ। त्यहाँ चुनौतीहरू थियो। त्यो पहिलो शताब्दीको मण्डलीमा कति ठुलो चाहिँ सतावट, त्यो आज सायद हामीले सामना गर्नु परेको छैन। साउल घर घर जान्थे, मान्छेलाई घिसार्थे, जेलमा हाल्थे, रुवाबासी, भागाभाग, तर सबै बिचमा सुसमाचारको रमाहट। त यो प्रेरित 8 अध्याय अचम्म लाग्दछ। प्रेरित 8 अध्यायको सुरुवातमा हामी के देख्यौँ त? सतावटहरू, घिसारेको कुराहरू, त्यो दृश्य तपाईँले यसो कल्पना गर्नुहोस्, रुवाबासीको कुरा। तर प्रेरित 8को अन्तमा आउँदा हामी देख्छौँ रमाहटको कुरा। सबै सतावटहरू बिच, कठिनाइ बिच, अभावहरू बिच पनि रमाहट त्यहाँ सम्भव छ येशू ख्रीष्टमा सुसमाचारको कारणले। र आज तपाईँ र म त्यही कुरालाई हृदयमा राखौँ। 40 पदहरू फेरि अजोतुसमा भेट्टाइए अनि त्यहाँबाट जाँदै गर्दा सिजरिया नआइपुगुन्जेल तिनले सबै सहरहरूमा सुसमाचार प्रचार गरेको। कति जोसिलो मान्छे, सुसमाचार प्रचारको दान रहेछ उनमा। ठाउँ ठाउँ जान्थे, सुसमाचार प्रचार गर्थे, पवित्र आत्माले अगुवाई गर्नुभयो अनुसार सहर सहरमा जान्थे, सुसमाचार प्रचार गर्थे। कति सुन्दर कुरा। त प्रेरित 8 अध्यायबाट आज हामीले के हेऱ्यौँ त? भारी सतावटहरू, ठुलो सतावटहरू आयो मण्डलीमा, तर ती सबै बिचमा प्रभुले आफ्नो भलाइको कार्य गर्नुभयो। विश्वासीहरू छरपुष्ट भएर जाँदा सुसमाचारै बोकेर गए, आत्तिएनन्, डराएनन्। हामीलाई सतावट भयो, अब हामी छोड्छौँ सुसमाचार, अब हामी प्रभुलाई छोड्छौँ, त्यो भनेनन्। तर उल्टै सतावट हुँदाहुँदै पनि, घर छोडेर जानु परे तापनि सुसमाचार प्रचार गर्दै हिँडे। अनि त्यो सतावट बिचमा पनि प्रभुको कार्य रोकिएन, रोक्न सकेन। शैतानले रोक्न सक्दैन सुसमाचारलाई, प्रभुको कार्यलाई रोक्न सक्दैन। शैतान सामर्थ्य छ, तर परमेश्वर कति ठुलो, कति ठुलो सामर्थ्य, उहाँको सामर्थ्य अतुलनीय छ। त हामी आत्तिनु चाहिँ नपर्ने रहेछ भन्ने कुरा हामी देख्छौँ। कुनै दिन भारी सतावटहरू मण्डलीमा फेरि आउला, सबै बिचमा पनि हामी सम्झना गरौँ। सजिलो हुने छैन, तर प्रभुको सामर्थ्यमा हामी खडा हुन सक्छौँ। सुसमाचारले आनन्द ल्याउनेछ भन्ने कुरा हामी बुझ्दछौँ। तपाईँलाई धन्यवाद होस्। र प्रेरितको पुस्तक चाहिँ हामी आउने दिनहरूमा अध्ययन गर्दै जानेछौँ। र साँच्चै हाम्रो मण्डलीहरूको लागि, आजको समयका मण्डलीहरूको लागि एकदम ठुलो अथवा महत्त्वपूर्ण नमुना हामी यहाँ देख्छौँ प्रेरितको पुस्तकमा। अनि यसलाई हामी पछ्याउँछौँ, पछ्याउनु पर्दछ। यही नमुनालाई, उदाहरणलाई पछ्याउने मण्डलीहरू धन्यका हुन्। तर दुःख लाग्दो कुरा, सांसारिक तरिका अपनाउने, आज हामी 21औँ शताब्दीमा छौँ, अलिक फरक तरिकाले अघि बढ्नुपर्छ। नाचगान अनि त्यसपछि अभिलाषाहरू, मनोरञ्जनमै बढी ध्यान केन्द्रित, वचन अनि सुसमाचार, प्रभुको सेवा, पवित्र आत्माको भरिपूरीमा जिउने कुरा छैन, त्यसले आशिष ल्याउँदैन।